भिडियो हेरिन्छ, इन्फर्मेसन हुन्छ, कन्फ्युजन भयो भने त्यो क्लियर हुने ठाउँ चाहिँ हुँदैन। पहिला अब मार्केटलाई कोप गर्ने, मार्केटमा एक्ट गर्ने तरिकादेखि लिएर होइन, मार्केट सम्बन्धी एउटा जुन धारणा नै थियो नि, अब त्यो नै परिवर्तन भएको छ। डाइरेक्ट यो भयो भने यो हुन्छ भन्ने खालको त्यो जिस्ट कुरा नै हुँदैन कि कहीँ पनि। सिक्नै पर्ने कुरा हो। हामीले हचुवाको भरमा मार्केटमा काम गरेर त्यो कहिले पनि उँभो चाहिँ लाग्दैन, किनभने मार्केट बनेकै अब रिटेलरलाई ट्र्याप गर्ने तरिकाले बनेको हुन्छ। कमाउनु भन्दा पनि नगुमाउनु is prime कुरा।
नमस्ते, जिज्ञासा क्यापिटलमा तपाईँलाई स्वागत छ। हाम्रो चाहिँ नेप्से फिजिकल थर्ड ब्याचको कोर्स कम्प्लिसनको चाहिँ हामीले रिभ्यू लिन गइरहेछौँ र हाम्रो रिभ्यू लिनुभन्दा अगाडि चाहिँ उहाँहरूको एक्सपिरियन्स प्लस उहाँहरूको एक्सपेक्टेसन कस्तो थियो, एक्सपिरियन्स कस्तो भइरहेछ, उहाँहरूले 21 दिनको अवधिमा कसरी सिक्नुभयो, के के सिक्नुभयो, क्लास उहाँहरूको कस्तो गइरहेछ बुझौँ है त। नमस्ते प्रवेशजी।
नमस्ते हजुर, मेरो नाम चाहिँ प्रवेश गौतम। म चाहिँ यो जिज्ञासा एकाडेमीको फिजिकल ब्याचको चाहिँ थर्ड ब्याचको स्टुडेन्ट। अब जिज्ञासा क्यापिटलमा आउनुभन्दा अगाडि चाहिँ म सरको भिडियो हेरेर चाहिँ आएको थिएँ। त्यही भएर अब सरको भिडियोको कन्टेन्ट हेरेर र उहाँको स्टाइल हेरेरै प्रभावित भएरै म चाहिँ एकचोटि क्लास पनि गरी हेरौँ भनेर चाहिँ यहाँ आएको थिएँ। अब त्यसै अनुरूप क्लासमा सरले स्ट्र्याटेजीहरूको कुराहरूदेखि लिएर अब हाम्रो मार्केटलाई चाहिँ कसरी हेर्ने, कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ एकदम राम्रो इन्साइटहरू चाहिँ दिनुभयो होइन। अब मार्केट एकदम एभर चेन्जिङ मार्केट हो नि त यो त, दैनिक केही न केही चेन्जहरू भइरहेको हुन्छ। त्यही भएर अहिले बदलिँदो परिवेशमा चाहिँ हामीले चाहिँ मार्केटलाई चाहिँ कसरी हेर्ने, कसरी कोप गर्ने भन्ने किसिमको एउटा चाहिँ इन्फर्मेसन अथवा नलेजको लागि चाहिँ आएको थिएँ म। एकदम फ्रुटफुल भएको छ। अब त्यो बाहेक पनि अब दैनिक अब जीवनमा चाहिने चिजहरू जस्तै अब प्यासेन्सका कुराहरू भए, अब सरेन्डरका कुराहरू भए होइन, यी कुराहरूको पनि एकदम इन्साइटफुल कुराहरू चाहिँ सरले चाहिँ दिनुभयो। त्यो भनेको पक्कै पनि अब हाम्रो कोर्सभन्दा पनि कोर्स बाहेकको दैनिक जीवनमा चाहिने पनि एकदम जीवन उपयोगी ज्ञानहरू चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम एक्सपिरियन्स त्यो चाहिँ राम्रो पोजिटिभ एक्सपिरियन्स चाहिँ भएको छ।
सो हजुरले युट्युबको भिडियो हेर्नुभयो भन्नुभयो है। हजुर। हजुरले चाहिँ युट्युबको भिडियो हेरेर र क्लासमा चाहिँ के फरक पाउनुभयो?
युट्युबको भिडियो र क्लासमा हामीले अब कुरा गर्दाखेरि युट्युबको भिडियोमा हामीले अलि इन्फर्मेसन लिमिटेडै हुन्छ। अनि के हुन्छ भन्दाखेरि भिडियो हेरिन्छ, इन्फर्मेसन हुन्छ, कन्फ्युजन भयो भने त्यो क्लियर हुने ठाउँ चाहिँ हुँदैन। र मलाई के लाग्छ भन्दाखेरि अब इन्फर्मेसन कन्भे भइसकेपछि एउटा क्ल्यारिटी चाहिँ हुनुपर्छ, नत्र भने त्यो हाफ नलेज अथवा लिटल नलेजले चाहिँ झन् अब नेगेटिभ वेमा चाहिँ त्यसलाई पर्सिभ गरेर झन् नराम्रो तरिकाले एक्ट गरिन्छ कि भन्ने चान्सेस चाहिँ बेसी हुन्छ। त्यही भएर क्लासमा आएर होइन, अब मजासँग अब आफ्नो क्वेरिजहरू राख्दै त्यसरी सिक्यो भने अझै इफेक्टिभ वेमा र राम्रो तरिकामा चाहिँ सिक्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो एक्सपिरियन्स अनुसार चाहिँ लागेको छ।
सो हजुरले नारायण सरको क्लास लिनुभन्दा अगाडि मार्केटमा ट्रेड गर्ने तरिका अथवा मार्केटलाई हेर्ने नजरिया र क्लास लिइसकेपछि चाहिँ हजुरले चाहिँ कस्तो के फरक पाउनुभयो?
त्यो धेरै नै फरक छ। अब पहिला अब मार्केटलाई कोप गर्ने, मार्केटमा एक्ट गर्ने तरिकादेखि लिएर होइन, मार्केट सम्बन्धी एउटा जुन धारणा नै थियो नि, अब त्यो नै परिवर्तन भएको छ। एउटा पज लिएर अब एज अ अब्जर्भर आफू बाहिर बसेर होइन, त्यहाँ अट्याच नभइकन होइन, त्यो पनि एउटा गर्न सक्ने चाहिँ खालको चाहिँ सिनारियो अथवा इन्फर्मेसन नलेज सरले चाहिँ प्रोभाइड गर्नुभएको छ। त्यो चाहिँ एकदम उल्लेखनीय एस्पेक्ट चाहिँ मैले मानेको छु यो सिकाइको चाहिँ।
हाम्रो तुलसी सरले सपोर्ट क्लास दिनुभएको, एक्स्ट्रा सपोर्ट क्लास हजुरलाई चाहिँ कस्तो लाग्यो, उहाँको गाइडेन्स?
एकदम एकदम, त्यसको लागि म तुलसी सर लगायत सबै टिमलाई चाहिँ एकदम थ्याङ्कफुल छु, किनभने एउटा जुन लर्निङ इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले चाहिँ एउटा जुन सिर्जना गर्नुभयो नि, अब त्यसले गर्दाखेरि चाहिँ लर्निङ प्रोसेस चाहिँ अझै स्पिड अप भएर होइन, हामीलाई चाहिँ एउटा लर्निङको लागि चाहिँ अझै सजिलो भएको चाहिँ मैले महसुस चाहिँ गरेको छु। त्यसको लागि म फेरि पनि धन्यवाद चाहिँ सरहरूलाई चाहिँ दिन चाहन्छु।
सो हजुरले तिर्नुभएको फी अनुसारले चाहिँ क्लास कस्तो लाग्यो? हजुरको एक्सपेक्टेसन कस्तो थियो होला क्लास लिनुभन्दा अगाडि? अनि अब फी तिरेको छु मैले यसरी, अब मैले क्लासको एक्सपेक्टेसन त हजुर अभियसली हजुरको हाई होला।
हजुर, हजुर।
कस्तो त्यसमा चाहिँ कस्तो लाग्यो हजुरलाई?
यस्तो थियो मेरो त अब युट्युबबाट मैले सरसँग जति पनि अब कन्टेन्ट वाइज इन्फर्मेसन लिएको थिएँ, अब त्यो फी नै मेरो खासमा त्यो युट्युब मात्रै हेरेर भए पनि तिर्नुपर्ने खालको चाहिँ कन्टेन्ट चाहिँ उहाँले बनाउनु भएको छ कि। किनभने अहिले के छ व्यापक बजारमा भन्दाखेरि चाहिँ अब त्यो हिपोक्रेसी अथवा भनौँ न एउटा डाइरेक्ट यो भयो भने यो हुन्छ भन्ने खालको त्यो जिस्ट कुरा नै हुँदैन कि कहीँ पनि। अब सरको फर्स्ट भिडियोमा चाहिँ म स्ट्राइक भएर त्यो आकर्षित इन्क्लाइन भएको कारणै त्यही हो। एउटा हाम्रो चाहिँ अब मार्केटमा विभिन्न कुराहरू हुन्छ, त्यसलाई छुट्याएर हेर्न सक्ने एउटा सटिक एउटा तरिका भयो भने चाहिँ त्यो हामीलाई चाहिँ सजिलो हुन्छ। र यहाँ आउनुभन्दा अगाडि नै अब सरको भिडियो हेरेको थिएँ, त्यही भएर मलाई त खासै फिस त अब यहाँ सिधै आएर सर मैले हजुरको क्लास लिएँ हो लाउनुहोस् भनेर फी दिएको भए नि हुने हो। यहाँ जति पनि मैले सिक्न पाएँ त्यो चाहिँ बोनसै हो भनेर चाहिँ मैले त्यसलाई मानेको छु।
सो हजुर जस्तै अब अरू पनि कोही इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूले आउन खोज्नुभयो भने चाहिँ उहाँलाई के रेकमेन्डेसन दिन चाहनुहुन्छ?
मैले चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि अब यो चाहिँ सिक्नै पर्ने कुरा हो। हामीले हचुवाको भरमा मार्केटमा काम गरेर त्यो कहिले पनि उँभो चाहिँ लाग्दैन, किनभने मार्केट बनेकै अब रिटेलरलाई ट्र्याप गर्ने तरिकाले बनेको हुन्छ। यसमा कमाउनु भन्दा पनि नगुमाउनु is prime कुरा। अब नगुमाउनु भनेको त्यसपछि बाई प्रोडक्ट बल्ल अब कमाउनै हुने हो, होइन? त्यही भएर स्टुडेन्टहरू जो कोही चाहिँ लर्निङको लागि चाहिँ हेरिराख्नु भएको छ, उहाँहरू चाहिँ यहीँ आएर एकचोटि सिक्नुभयो भने चाहिँ अझै एउटा बेटर लर्निङ चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। र एउटा सानो सजेसन चाहिँ म के दिन्छु भन्दाखेरि अब सरले यो कन्सेप्टहरूको कुरा मोटामोटी अब थुप्रै फेसबुक के अरे हाम्रो युट्युबमा चाहिँ राख्नु भएको छ। त्यही भएर यहाँ सिक्न आउनुभन्दा अगाडि चाहिँ केही समय आफूले घर त्यो भिडियो हेरेर नोट डाउन गरेर अध्ययन गरेर एक लेभलको कन्फ्युजन भइसके पछाडि बल्ल आउनुभयो भने अझै इफेक्टिभ लर्निङ चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुरले हामीलाई केही सुझाव दिनुपर्ने, हाम्रो केही इम्प्रुभमेन्ट फिडब्याक दिनुपर्ने चेन्जेसको लागि, हजुरलाई चाहिँ कुनै पार्टमा चाहिँ सेटिस्फाई नभएको हुनसक्छ जुन चाहिँ हामीले पछि गएर इम्प्रुभ गरौँ?
अब इम्प्रुभमेन्टको लागि त सधैँ स्कोप एउटा सधैँ जहिले पनि रहिरहन्छ, होइन? अब अहिलेको कन्टेक्स्टमा हेर्दा नम्बर अफ स्टुडेन्ट र सबै कुरा अब जुन किसिमले नयाँ नयाँ व्यवस्थापन गरिराख्नु भएको छ, त्यसमा कम्प्लेन गर्नुपर्ने त्यस्तो खासै कुनै एस्पेक्टहरू चाहिँ मैले देखेको छैन। भोलिको दिनमा अब स्टुडेन्ट सङ्ख्या बढ्दै गएपछि अब अरू पनि एस्पेक्टहरू आउँदाखेरि अब त्यति बेला अब स्कोप अफ इम्प्रुभमेन्ट त सधैँ भइ नै राख्छ। अहिलेलाई त्यस्तो केही पनि छैन।
सो हजुरले एक्सपेक्टेसन राख्नु भएको क्लास लिनुभन्दा अगाडि र अहिले कस्तो, हजुरको एक्सपेक्टेसन मिट भयो?
मेरो त एक्सपेक्टेसन एकदम मिट भएको छ, किनभने मैले भनिसकेँ ब्रिफली मलाई चाहिँ के सिनारियोबाट चाहिँ म कसरी आएको थिएँ भनेर, होइन? अब जे चाहिँ हामीले चाहिँ अब लर्निङ भयो त्यसले मेरो अब एबभ एक्सपेक्टेसन भन्नाले अब एज एक्सपेक्टेसन मिट भएकै मैले चाहिँ मानेको छु।
हुन्छ, हस्, हजुरको रिभ्यूलाई चाहिँ धन्यवाद।